नमस्कार, माइथाने इन्टरटेनमेन्ट युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक तथा श्रोताहरूमा स्वागत गर्न चाहन्छु। म बिलन थापा। आज हामी the voice of Nepal season 3 का अब्बल तथा भर्सटाइल गायिका तारा शिरीष मगरको बारेमा जानकारी दिँदैछौँ। हाम्रो च्यानल पहिलो पटक हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, ताकि हामीले अपलोड गरिएको भिडियोहरू सबैभन्दा पहिला तपाईको नोटिफिकेसनमा पुगोस्। भिडियो हेरिसकेपछि कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिन पनि नभुल्नुहोला। अब सुरु गरौँ आजको विषयवस्तु। बागलुङ जिल्ला जयमनी गाउँपालिका वडा नम्बर 8 का बुबा बुद्धिमान शिरीष मगर, आमा माया शिरीषको कोखबाट जन्मिएका Tara Shirish Magar the voice of Nepal season 3 का अब्बल प्रतिस्पर्धी हुन्। सबै प्रकारका गीतहरू सजिलैसँग गाउन सक्ने मिजासिलो स्वभावको तारा शिरीषको प्राथमिक तहको शिक्षा बागलुङ जिल्लाबाटै भएको थियो। सानैदेखि गाउन रुचि राख्ने तारा स्कुलमा विभिन्न सांस्कृतिक कार्यक्रममा भाग लिने गर्थिन्। बागलुङबाट पोखरा बसाइँ सरेपछि उनले गीत सङ्गीतमा अझै मेहनत गर्न थालिन्। परिवारको आर्थिक स्थिति निम्न भएको कारणले उनले पोखराका विभिन्न नाइट क्लबहरूमा गाउने काम गर्न थालिन्। उज्जवल भविष्यको खोजी गर्दै उनी पोखराबाट 7 वर्ष अघि काठमाडौँ प्रवेश गरिन्। सबै प्रकारको गीतहरू सहजै गाउन सक्ने ताराले काठमाडौँ आउन साथ गामबेसी दोहोरी क्लबमा गाउन थालिन्। त्यसपछि उनले मालिङ्गो गजलमा गाउन थालिन्। मिठो स्वर र राम्रो प्रस्तुति भएकै कारण उनले देश तथा विदेशका धेरै कार्यक्रमहरूमा भाग लिइसकेकी छिन्। The voice of Nepal season 3 का प्रतिस्पर्धी ताराले digital audition round, blind round, battle round गर्दै नकआउट राउन्ड पार गर्दै टप 12 मा प्रवेश गरेकी छिन्। द भोइसमा जानुभन्दा अगाडि नै उनले चर्चित गीतहरू गाइसकेकी छिन्। सबै प्रकारका गीत गाउन सक्ने ताराले नेपाली फिल्म शिरफुलका टाइटल गीत सिरैमाथि शिरफुल भिरैमाथि भिरफुल, त्यस्तै मगर फिल्मको रैया बुमले, त्यस्तै गुरुङ फिल्म मैरिमोको टाइटल गीत गाएकी छिन्। मौलिक गीतहरू पनि सहजै गाउन सक्ने ताराले माइथाने इन्टरटेनमेन्टको प्रस्तुति साइली कौरा गीत पनि गाएकी छिन्। ताराले सालैजो, झ्याउरे, कौडा लगायतका विभिन्न गीतहरूमा सुमधुर स्वर भरिसकेकी छिन्। काठमाडौँ सामाकोसी बस्दै आएकी तारा भर्सटाइल सिङ्गर अनि बोल्ड भोइस भएकै कारण अहिलेसम्म देश विदेशमा रहेका दर्शक तथा श्रोता अनि निर्णायकको मन जित्दै आएकी छिन्। उनको the voice of नेपालको यात्रा अनि भविष्यको साङ्गीतिक यात्रा सफलताको साथ अगाडि बढोस् भनी हामी माइथाने इन्टरटेनमेन्ट परिवार हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिन नभुल्नुहोला। राम्रो लाग्यो भने कमेन्ट, सेयर र लाइक पनि गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।